नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 920औं भिडियोमा। आजको भिडियोमा मैले एकादेशमा कथा संग्रहबाट लोककथा लिएर आएको छु। कथालाई संकलन गर्नुभएको छ हरि खनालज्यूले। कथाको शीर्षक रहेको छ राजलीलाको कथा। आशा छ तपाईलाई आजको यो कथा पनि मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। कथा राजलीलाको कथा। उहिलेको कुरा हो। पलाछे गाउँमा साधुराम नाम गरेको पण्डित थिए। उनका तीन भाइ छोराहरू थिए। जेठोको नाम हरिराम, माइलोको नाम मणिराम र कान्छोको नाम राजाराम थियो। कान्छो छोरालाई बोलाउँदा सबैले राज मात्र भन्दथे। साधुराम आफै पण्डित भएकाले छोराहरूलाई घरमै संस्कृत, धर्मशास्त्र र कर्मकाण्डहरू पढाए। दाजुहरू पढिसकेर यजमानहरू कहाँ पूजा, श्राद्ध, पुराण आदि जस्ता सनातनी कर्महरू लगाउन जान्थे। राज भने अध्ययनमै व्यस्त थियो। त्यसै गाउँमा मकरध्वज नाम गरेका एकजना क्षत्रिय थिए। उनकी लीलावती नाम गरेकी सुन्दरी पुत्री थिइन्। लीलावती र राजको उमेर हाराहारीकै थियो। उनीहरू सँगसँगै गाई चराउन जान्थे। उनीहरू एक अर्कालाई असाध्यै मन पराउँथे। उनीहरूको बीचमा प्रेम सम्बन्ध रहेको कुरा पनि एक कान दुई कान मैदान भएर गाउँघरमा फैलियो। त्यो समयमा बाहुनको छोराले तल्लो जातको बिहे गर्न निषेध थियो। त्यसरी बिहे गर्ने बाहुनलाई गाउँ निकाला गरिन्थ्यो। पण्डित साधुराम र उनको परिवारलाई पढ्नु पिर पर्यो। उनीहरूले राज र लीलावती बीचको प्रेम सम्बन्ध टुटाउन अनेक प्रयत्न गरे। मकरध्वजलाई भनेर लीलावतीलाई मामा घरमा पनि पठाए, तर सबैका आँखा छलेर पनि उनीहरू एक आपसमा भेट गर्दथे। अन्तत साधुरामले राजलाई अध्ययन गराउन काशी पठाउने विचार गरे। पढेर फर्केपछि लीलावतीसँग बिहे गरे पनि छाडिदिने शर्तमा उनले राजलाई पढ्न जान फकाए। राजले बाबुको कुरा ठिकै मान्यो र लीलावतीसँग बिदा माग्न गयो। बिचरी लीलावतीले बाबुका कुरा त पत्याइन्, तर उसलाई पढ्न नजाऊ भनेर रोक्न पनि सकेन। बगिजाने पानी र लोक्ने मानिस त्यस्तै हुन्छ भन्छन्। म त नपढेको मान्छे, के थाहा, कतै तिमीले मलाई जिउँदै त मार्दैनौ? उसले राजसँग भने। म पनि हृदय भएको मानिस हुँ लीला, हाम्रो प्रेमलाई कसैले रोक्न सक्दैन। मेरो बाचा भयो, म आउनेछु। बीचबीचमा पत्र पनि पठाउला, पर्खिबस है। राजले लीलावतीलाई आश्वासन दिँदै भन्यो। लीलाले उसको कुरा नाइ भन्न सकेन। घर छोड्ने अघिल्लो रात उनीहरूले एक आपसमा प्रेम साटेरै बिताए। भोलिपल्ट बिहान भाले नबास्दै पण्डित साधुरामले राजलाई लिएर काशी प्रस्थान गरे। काशी पुगेर राजले अध्ययन गर्न थाल्यो, तर उसको ध्यान लीलावतीबाट टाढिएन। उसले कैयन पत्रहरू लेखी पठायो, तर ती पत्रहरू न मकरध्वजले नै न साधुरामले नै लीलालाई दिए। लीलावतीले कतिपटक त राजको आमासँग ठेगाना पनि मागी, तर उनले उल्टै हप्काएर पठाइन्। राज हिँडेको 2 महिनापछि मकरध्वजले लीलाको बिहे गर्नको लागि वर खोज्न थाले। करिब 1 वर्षपछि राज घर फर्कियो। घर फर्कने क्रममा हिँड्दा हिँड्दा ऊ लखतरान भएको थियो। राति नै भए पनि बीच बाटोमा बस्नभन्दा घरमै पुग्न राम्रो हुने ठानेर ऊ हिँडिरह्यो। रात छिप्पिसकेको थियो। अझै 1 घण्टाको उकालो चढ्न बाँकी थियो। आ, अब त आफ्नै गाम बेसी आइपुगिहाल्यो नि, उसले मनसँग संवाद गर्यो र खोला तरेर उकालो लाग्न थाल्यो। ऊभन्दा केही अघितिर कसैले गाई धपाइराखेको देखियो। अहो, यति राति कसले गाई धपाएको होला, मनमा नै सोच्यो। उसका पाइला झनै छिटो छिटो चले। नजिक पुगेर हेऱ्यो, उही लीलावती पो रहेछ। राज गाउँमा पाइलो हाल्नै नपाइकन लीलावतीलाई भेटेर हुनसम्मको दङ्ग पर्यो। तिमी त निष्ठुरी रहेछौ, किन यतिका वर्षसम्म पनि पत्र समेत नपठाई बसेका? लीलावतीले सोधी। राजले आफूले पत्र पठाएको तर घरबाट कसैले नदिएको हुन सक्ने कुरा गरेर उसको चित्त बुझाउने कोसिस गर्यो। लीलावतीले राजलाई भुटेको मकै दिँदै भनी, भोकाएका हौला, यो खाऊ, पानी तिर्खा लागेकाले पछि खाउला भन्दै उसले गोजीमा राख्यो। उनीहरू सुख दुःखका कुरा गर्दै बाटो लागे। यसैबीच लीलाको घर जाने र उसको घर जाने बाटो फाट्यो। दुवैजना भोलिपल्ट भेट्ने बाचा गर्दै छुट्टिए। राजले घरमा ढोका ढकढकाउँदा आधा रातभन्दा बढी भइसकेको थियो। आधा रातमा छोरा आएको थाहा पाएर उसका बुबा आमा र दाजु भाउजूहरू उठे। बाबु, यति राति यसरी हिँड्नुहुन्छ? बाबुआमाले एकै स्वरमा भने।
के हुन्छ र, यति राति त मान्छे हिँड्दा रहेछन्, राजले भन्यो। राजको कुरा सुनेर बाबुआमा छक्क परे। होइन, यति राति को साथी पायो छोरा? बाआमाले एकै स्वरमा सोधे। को हुनु नि, त्यही लीला रहेछ। ऊ त भर्खर गाई लिएर उकालो लाग्दै रहेछ, राजले भन्यो। राजको कुरा सुनेर उसका बाआमा छाँगाबाट खसेझैँ भए। राजको आमाको त सास बढेर आयो, उनी बोल्नै सकेनन्। लौ न नि, छोराले के भनेको होला? लीला खसेकी पनि अब त 6 महिना पो हुन लाग्यो, उसका बाबुले भने। अरूहरू छक्क परिरहे। बाबु, तिमी त मसान वा किचकन्नेको फेलामा परेछौ, साधुरामले भने। राजले लीलाले दिएको मकै झिक्यो। त्यो त अङ्गार जस्तो कालो पो रहेछ। उसले त्यो मकै बाबुआमालाई देखायो। तिमीले मकै नखाएर ठिक गर्यौ बाबु, बाबुआमाले एकसाथ भने। अनि आमा, त्यो लीलाको मृत्यु कसरी भयो? राजले एकै सासमा सोध्यो। खै कसरी भयो भन्ने, बिचरा बाबुले बिहे गरिदिने भनेर ठिक्क पारेथे, अघिल्लो दिन झुन्डिएर मरिछ, आमाले भनिन्। राजले मृत्युको कारण अनुमान गर्यो र आफूलाई मनमनै धिक्कारिरह्यो। बिचरीले मेरो लागि ज्यान दिई, सायद ऊ मेरै खोजीमा मृत्युपछि पनि भट्किरहेकी होली। राजले आँखाको आँसु पुछ्यो। घरमा आएको केही दिनपछि राज एकजना यजमान कहाँ सत्यनारायणको पूजा लगाएर फर्किरहेको थियो। ऊ गाउँको कुवा छेउमा आइपुग्यो। त्यो कुवा गाउँलेहरूको पानीको आधार थियो। पहिले पहिले त्यस कुवामा लीला सबेरै पानी भर्न आउँथे र राज पनि मुख धुन पुग्दथ्यो। राज मनभरि पहिलेका कुरा सम्झिएर आउँदै थियो। अनायास कुवामा कसैले पानी भरेको आवाज सुन्यो। ऊ सशङ्कित हुँदै नजिक पुग्यो। पानी भर्ने लीला थिए। लीलालाई देखेर राज के गर्ने के गर्ने दुविधामा पर्यो। भइगयो, मरेकीसँग कुराकानी गर्नुहुन्न भन्ने ठानेर दुई पाइला के बढेको थियो। लीला रुन थाली। म जिउँदो छँदा त वास्ता गरेनौ, अब के गर्थ्यौ त? आखिर यहाँ म तिम्रै लागि डुलिरहेछु। लीलाको रोदन सुनेपछि राज टक्क रोकियो। ऊ पछाडि उभिएकी थिए। जुनको उज्यालोमा उसले लीलाको सम्पूर्ण शरीर निहाल्यो। अह, केही फरक थिएन। कसो कसो राजको हात लीलाको आँखामा पुग्यो। उसले बगिरहेको आँसु पुसिदियो। उनीहरूले पहिले जस्तै प्रेम लाभ गरे। सधैँ राति 12 बजेतिर राज घरबाट निस्किएर अँधेरी कुवामा जान थाल्यो। यो कुरा घरका सबैले थाहा पाए। एक रात जेठो दाजु हरिराम चियो बसे। राज सबै सुते भन्ने ठानेर लुसुक्क घरबाट बाहिर निस्कियो। दाजु पनि पछि पछि लागे। उनीहरूको वार्तालाप हेरेर सुनेर राजभन्दा अघि नै घरमा आएर सुते। भोलिपल्ट बिहान हरिरामले बाआमासँग घटनाको वर्णन गरे। यस कुराले बाबुआमा र घर परिवारलाई चिन्तित तुल्यायो। साधुरामले ढोडेनी गाउँका जान्ने झाँक्रीलाई बोलाएर ल्याए। झाँक्री आएको राति 12 बजेतिर पहिले जस्तै उनीहरू सुते जस्तो गर्न थाले। बिस्तारै राज उठ्यो र ढोका ढप्काएर बाहिर निस्कियो। झाँक्री पनि ढ्याङ्ग्रो ठटाउँदै काम्न थाल्यो। टाउकोमा मयूरको प्वाख सिउरेको, घाँटीमा रुद्राक्षको माला र घन्टीहरू झुन्ड्याएको झाँक्री काँप्दै अघि बढ्यो। कुवामा प्रेमलाप गर्न लागेका किचकन्ने र राज त्यहाँबाट भाग्न थाले। अघि अघि उनीहरू, पछि पछि झाँक्री र अरू दौडिए। मन्त्रले तानिँदैन हजुर, राजको बाबुले सोधे, तर झाँक्रीको मन्त्रले तान्न सकेन। राज र लीलावती एकसाथ नदीमा हाम फाले। यति बेला नदीमा नै आगो बले जस्तो भयो। अब त राज पनि बेपत्ता भयो। राज र उसका बाआमा शोकमा परे। अब राज जिउँदो छैन, सबैले भने। झाँक्रीले अर्को साँझदेखि त्यही नदीको किनारमा देउता डाक्न थाल्यो। नदीको माझमा एकदम उज्यालो सर्दै राज र लीलावती देखिन्थे र हाँस्दै त्यही बेलाउँथे। केही गरेर पनि झाँक्रीले तिनीहरूलाई निकाल्न सकेन। एक रात त झाँक्री आफै त्यहाँ तानिन थाल्यो र उसले भागेर ज्यान जोगायो। भनिन्छ अहिले पनि राति 12 बजेतिर त्यहाँबाट राज र लीलावती बाहिर निस्कन्छन् र गाउँसम्म आउँछन्, कुवामा नुहाई धुवाई गर्छन् र त्यही खोलामा फर्कन्छन्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा धादिङ जिल्लामा प्रचलित लोककथा रहेको छ। कथाको शीर्षक राजलीलाको कथा। साभार लोककथा एकादेशमा कथा संग्रहबाट, संकलक तथा सम्पादन हरि खनाल। तपाईलाई आजको छोटो कथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो तेरो नाम अधारे पारी भित्ता पछारे के हो, र यसको सही उत्तर हो सिङ्गान पुछेको। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ पराल खान्छ वस्तु होइन, न्याउली झैँ बाँच्छ, न्याउली होइन के हो? प्रश्न एकपटक फेरि, पराल खान्छ वस्तु होइन, न्याउली झैँ बाँच्छ, न्याउली होइन के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। सञ्जय राई अफिसियलज्यू लेख्नुहुन्छ, अति मिठो कथा नछुटाई सुन्ने गर्छु, अझै मिठो कथा आओस् है सर भन्नुहुन्छ, धन्यवाद।
ग्रेस करुणाज्यू लेख्नुहुन्छ, wow really amazing all stories, thank you Jamin sir भन्नुहुन्छ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, सबै बाल कथाहरू एकदमै मिठा र राम्रा छन्, यति राम्रो कथा वाचनको लागि धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ। धन्यवाद। सरिता राईज्यू लेख्नुहुन्छ, वाउ नाइस। त्यसै गरी मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जुजुलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू एकदमै मन पर्यो, हामी सबै श्रेष्ठ परिवारजनलाई नै हस् भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी माधव सापकोटाज्यू लेख्नुहुन्छ, कति राम्रो कथा हो, यस्तै कथा सुनिरहन पाम। आजको कथामा हजुरको आवाजले सुनमा सुगन्ध आइरहेको छ र भोलिको कथा गर्गनको टाउको भन्ने कथा सुनाउनुहोला है। यो कथा मैले धेरैपल्ट पढिसकेको छु, एकपल्ट हजुरको आवाजबाट सुन्न चाहन्छु। आजको गाउँखाने कथाको उत्तर आएन सर भन्नुहुन्छ। म यो कथालाई कुनै दिन अवश्य वाचन गर्ने प्रयास गर्नेछु। त्यसै गरी समर्पण छेत्रीज्यू लेख्नुहुन्छ, नमस्कार सर, म शिशिर साइलक, मेरो घर चाहिँ रोल्पा हो भने सात समुद्र पारीको नौलो बस्ती दोहा कतारदेखि हजुरको यो कथा सुन्दैछु। आजको कथा पनि एकदम राम्रो लाग्यो सर। आजको गाउँखाने प्रश्नको उत्तर चाहिँ थाहा भएन भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी लक्ष्मी श्रेष्ठज्यू लेख्नुहुन्छ, भेरी भेरी नाइस। सुरेश शिशिरज्यू लेख्नुहुन्छ, कथा एकदम राम्रो छन्, वाचन शैलीले सुनमा सुगन्ध थपिएको छ भन्नुहुन्छ। धन्यवाद। सङ्गीता राईज्यू लेख्नुहुन्छ, wow very nice children stories Jamin sir, but आएन गाउँखाने कथाको आन्सर हजुर भन्नुहुन्छ। धन्यवाद। केबीबीज्यू लेख्नुहुन्छ, अति नै राम्रा कथाहरू सर। त्यसै गरी लक्ष्मी श्रेष्ठज्यू लेख्नुहुन्छ, very very nice dear sir. त्यसै गरी गिरी सुशीलज्यू लेख्नुहुन्छ, नाइस भोइस। त्यसै गरी फेद मेनुकाज्यू लेख्नुहुन्छ, नमस्ते, धेरै दिनपछि आज कथा सुन्दैछु भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी ह्याप्पी एन्ड सर्ट भिडियोज्यू लेख्नुहुन्छ, दाजु नमस्ते, धेरै समयबाट हजुरको कहानी सुन्ने गरेको छु, राम्रो लाग्छ, धेरै राम्रो लाग्छ, सेकेन्ड कमेन्ट हो है भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी कालीश्रीज्यू लेख्नुहुन्छ, very very nice dear sir. Dipendra मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। माउन्ट E5ज्यू लेख्नुहुन्छ, नमस्ते दाजु, तपाईँको पोडकास्टमा के नाम छ, म सब्सक्राइब गर्छु, प्लिज भन्नु भन्नुहुन्छ। मेरो युट्युब च्यानल मेरो कथालाई तपाईँले सब्सक्राइब गर्नुभयो भने दैनिक रूपमा कथाहरू सुन्न पाउनुहुनेछ। त्यसै गरी मनिष बोहराज्यू लेख्नुहुन्छ, हेलो दादा, नाइस स्टोरी दादा। त्यसै गरी महेन्द्र रावतज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर। जुनेश राईज्यू लेख्नुहुन्छ, सेवा राई सर, टेक केयर भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी चुडा सुनारज्यू लेख्नुहुन्छ, जाल हानेको हो। त्यसै गरी माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, हिजोको गाउँखाने कथाको उत्तर सुन्तला हो भन्नुहुन्छ। हिजो तला त तला के को तला भनेर सोध्नु भएको थियो, उत्तर रहेको रहेछ सुन्तला। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।